बुहारी नानी।
के हो?
लौ न। लौ न, कता हो?
सँगरङ्गै पार्नुभयो त।
होइन, होइन, हो कि?
लौ न, कता हो?
उसमा छ त, बुहारी हो कि भने आएको मैले त।
ल, के त?
लौ न, कता हो बुहारी नानी?
पखै पख, बुहारी म त एलिजाको डिपीमै थियो, म त बुहारी हो कि भनेको कि। ए, यस।
हो, नानी।
आज आउँछ कि जस्तो लाग्छ मेरो मनमा नि।
ठिकै छ, हाम्रो बुहारी आज आउँछ है ल, अवश्य आउँछ आज बुहारी, आज आएर देखाइदियो है मेरो बुहारी। यहाँ सबैले आमाहरू सबले मिस गरेका छ, धेरै निराश छ यहाँ। ऊ यहाँ हेर्नु त उहाँ बुहारी आमालाई हेर है, त्यहाँ कस्तो निराश भएर बसेको छ आमा। हाम्रो भन्दा नि आमाको मुखले आऊ है मेरो बुहारी, तिमी तल आएर बसेछौ, एकदम माया मिस you मेरो बुहारी।
मेरो मनले नि आज आउँछ कि भन्ने लागिरहेछ।
मै नि मेरो मुना आमा, मुना आमा, मुना आमा, आफ्नो टेक केयर गर्नु है, टेक केयर गर्नु, तपाईँ एकदम टेक केयर गर्नु। मलाई त अरूको होइन, मुना आमाको एकदम पिर लाग्नु सुरु गर्यो।
मुना आमाकै हो पिर। बुहारी नानी, धन्यवाद, धन्यवाद। आज आइदेऊ है बुहारी, मुख मात्रै देखाएर भनी बस मेरो बुहारी। यहाँ सबै चिन्तित छ, जनताहरू यति चिन्ता गरेर बसेछ। सबैले गेट वेल सुन बुहारी नानी भन्दै त मेरो बुहारी तल आएर बसिरहेछ। Miss you so much. बुहारी आऊ है, आऊ, आज जसरी पनि आऊ है बुहारी।
बुहारी।
ऊ कमेन्ट गरेछ बुहारी।
Miss you.
आऊ है बुहारी, जसरी नै आऊ आज। यति जनताहरूले भिडियोले भनिरहेको छ होइन, उसको मुख टाल्नलाई भए पनि आऊ है बुहारी, जसरी भने आऊ है आज।
गए पनि हुन्छ, 2 मिनट।
आज झुलुक्क भयो भने देखाइदेऊ, आमाहरूले भनेको मानिदेऊ बुहारी। बुहारी बिचरा आएर बसेछ थपक्कै लाएर बिचरा। आमाहरूको आँखामा आँसु छ बुहारी, के गर्छौ, आऊ है।
बिचरा आएको है, साँच्चै आएको हो नि?
छ बुहारी, मैले डिपी हेरिसकेँ।
मेरो बुहारी।
मिस you बुहारी, मिस you.
नरुनु दिजु।
मुना दिदी, नरुनु।
मुना आमा, मुना आमा, मुना आमा, मुना आमा, बुहारी आउँछ है, बुहारी आउँछ ल मुना आमा, नरुनुहोस् त प्लिज।
मन।
मुना आमा नरुनुहोस् न, मेरो आँखाबाट आँसु धेरै चुहाउनु हुँदैन, डाक्टरले मलाई एन्टिबायोटिक आँखामा हालिदिएको छ।
यो सबैले भिडियो उ गर्दैन, खोल्दैन है, मलाई मात्र कस्तो गाह्रो भयो कि।
मुना आमा प्लिज।
हामी सबैले मिस
नगर्न मुना दिदी। बुहारीले गरेको छ, फुल फ्याँकेर गरे बुहारी आछ।
छ, बुहारी बसिरहेको छ भनिरहेको छ त, अनि के को?
ए, मिस you भनेछ बुहारी आछ बुहारी।
ल हेर न, बुहारी तल बसिरहेको छ के?
यो के हो र, यो तल कमेन्ट हेर्नु न कस्तो होला।
बुहारीले गर्छ मिस you all भनेछ बिचरा बुहारी।
त्यही त, बुहारी माथि आउनु एकपल्ट।
बुहारी बोलाउन दिदी, बोलाउनु है एकचोटि। आमा नि मेरो एलिजी आइपुगी।
बुहारी एकछिन माथि आउँछौ?
सबैले मिस गरेछ नानी, सबैले मिस गरेछ।
सबैले मिस गरेछ बेटा, छिटो जल्दी आऊ छिटो। आमा नि मेरो बुहारी एलिजी आइपुगी बिचरा।
तलै छ बिचरा।
माथि आउन अप्ठ्यारो भयो होला कि उसलाई।
मेरो हेल्थ सन्चो छैन आमा मेरो रे। ए बुहारी छैन यहाँ आमा रोएर यहाँ सबै रोएर छ है। के अरे एकछिन भए पनि यसो गेस्टमा मात्रै आएर भए पनि यसो मनलाई मात्रै शान्त गर्दैन बुहारी, एकछिन गेस्टमा आइदेऊ है, आएर मात्रै बसिदेऊ कि आमाको लागि, ऊ मुना आमाको लागि।
बिचरा मेरो बिचरा एलिजे आइछ।
रिक्वेस्ट के अरे एउटा कोला राखिदिउँ मैले तल एकछिन,
तापति दिल्ला राख्नु तल,
राख्नु राख्नु।
म धेरै बोल्नुहुन्न नि त्यो।
म एकैछिन लिन्छु है बुहारी, आएर माथि मात्रै बसिदेऊ। गयो क्या बुहारी फेरि? ए हेल्थ ठिक छैन होला।
माथि आउँदैन होला के माथि, आउँदैन होला के माथि,
ए अरू पर्ने त ए होइन, एकैछिन आएर मात्रै बस्दै बुहारी भनेको।
अप्ठ्यारो भयो होला के बिचरा।
होइन, आएर यसो भने सान्त्वना गरिदिनु पर्छ नि बिचरा।
आमाहरूको ब्रोडमा आएर अलिकति ऊ मात्रै गरेको होला के बिचरा। आमाहरू
आमा
बिचरा हेल्थ
साह्रै
नि बिचरा आई एलिजे।
आमा
दुखी भएको छ भनेर के बिचरा।
होइन, मेरो ऊ ठिक छैन अरे कि बिचरा।
धेरै माया गरेको छ बुहारी, आपको आके आमाको थोड़ा सा सम्झा के जाने के लिए वेटमा बसे के बोलते है, बोल्ने हिन्दी बोल्ने नहीं आती है बुहारी।
थोड़ा देर के लिए आ जाइए बेटी, थोड़ा देर के लिए।
आऊ माथि एकछिन आएर एकछिन आमा भनिदिएर जाऊ न,
आमा मात्रै भनिदिएर जाऊ बुहारी नानी।
केही फरक पर्दैन, आएर माथि गएर एकछिन आमा भन न जाऊ, फरक पर्दैन।
आमा नि मेरो बुवा एलिजे आई।
सबैले मिस गरेको छ बुहारी नानीलाई, छिटो सन्चो हुनु।
त्यही त, कस्तो गाह्रो भएछ सबैजनालाई है।
बिचरा गयो। तल आएर बसिराखेको बिचरा हेर न, थाहै बरा अब मनाएको गयो बिचरा बुहारी। ल के अरे मेरो हेल्थ ठिक छैन आमा।
दिदी नमस्ते, दिदी नमस्ते,
नमस्ते
नमस्ते।
नमस्ते।
नमस्ते बिचरा बुहारी।
मुना दिदी, मुना दिदी, हजुर किन यस्तो भइसकेको बुझिसेन हजुर किन रोएको?
हजुर।
नरोइस हजुर, अस्ति भर्खर हस्पिटलबाट आएको होइन? बुहारी पनि हजुर जस्तो बिमार भएछ के, त्यही भएर नआएको हो है।
त्यही त
बुझिसेन दिदी है। दिदी
आमा नि मेरो एलिजे आएर बसेर।
यस्तो भएको छ कि मुना दिदी, अब मुना बिरामी हुनुहुन्छ होइन, बुहारीको हेल्थ पनि उहीँ उ गर्नु के अरे सम्झिनु भयो कि आफू पनि त्यस्तै उता पनि त्यस्तै, त्यही भएर दुइटै पिरलाई चाहिँ आमालाई एकदम गाह्रो भयो नि त।
आएर बसेको छ बिचरा।
पिर नगरेछ हो, हिजो पनि लाइफमा यस्तै भयो, आज पनि यस्तै गर्यो दिदी, नरोइस हो। बुहारी ठिक भएपछि आफै आउँछ, एक हप्ता जति रेस्ट गर्न दिनु अझै है।
त्यही त यो भनेछ नि मलाई गाह्रो छ आमा भने नि त उहाँ, मेरो हेल्थ ठिक छैन आमा भनेर गयो कि बिचरा।
हामीहरूको आशीर्वाद। ऊ बोल्न पनि सक्ने छैन कि अहिले, झन् अलि राम्रो भएको छ, उसलाई हौसला दिने काम गर्नु दिदी है।
हो।
हामीले आशीर्वाद दिने गर्नु होइन। ऊ पनि धेरै ठुलो बिमारबाट आएछ, अहिले अलिकति राम्रो भएछ होइन। अनि हजुर यसरी रोइदिएपछि ऊ झन् मन उस हुन्छ क्या, गाह्रो हुन्छ
नजर लागेको हो बिचरा।
अनि हो
उसलाई, उसको स्वरै निस्किन गाह्रो भएछ दिदी अहिले है। हजुर बुझ्यो है मुना दिदी।
हो
अनि हजुर अस्ति भर्खरै हस्पिटलबाट आएर यसरी झन् हजुर आफ्नो प्रेसर उस हुँदैन।
यसो भन्नुहुन्छ त अनि मेरो घाउ त बुढो परै जाओस्, बुहारी नानीको बहुत चिन्ता लाग्यो भन्दै रुँदै गर्नुहुन्छ त अनि।
होइन होइन, बुहारी बिमार भएको दिदी, अरू केही होइन है। बिमार भएर उस भएको, धेरै राम्रो भएछ अहिले त है। हामीहरूको आशीर्वादले धेरै राम्रो भएछ मुना दिदी। हजुर नरोइस्यो, सबभन्दा राम्रो हजुर राम्रो हुनु पऱ्यो क्या। बुहारी त ठिक भइसक्यो अब धेरै है, पिर नगरिस् न। अब यसो भएपछि त हजुर रोएको रोएको राति पनि गाह्रो हुन्छ नि त दिदी, यसो नगर्नु दिदी है।
त्यही त।
हामीसँग भेट्नु मन छैन दिदीलाई भोलि पर्सि काठमाडौँ आएर अनि भेट्नु मन छ नि होइन। गुड। हजुर हाँस्यो भने बुहारी त्यति खुसी हुन्छ अनि ठिक हुन्छ, चाँडै ठिक हुन्छ है। अहिले बुहारीले हेऱ्यो नि हजुर यसो रोएपछि उसको त्यो बिमार भएको झन् बढ्छ क्या दिदी।
अनि बिचरा उहाँ हेरेर बसिराखेर चाहिँ बिचरा
उसलाई पनि आमाहरूसँग भेट्नु मन छ, बोल्नु मन छ लाइफमा, तर उसको स्वर निस्केको छैन अहिले, धेरै कमजोर भएको क्या।
हुन्छ।
हामीले बुहारीलाई अलिअलि हल्का मात्रै बिमार भन्यो होला, धेरै ठुलो बिमार भएको उसलाई अहिले धेरै राम्रो भएको छ है आमा। ऊ अब एक हप्ता जतिमा आउँछ है। हामी सबैले बिहान पूजा गर्दा उस गर्दा आशीर्वाद दिनु, नरुनु, रोयो भने उसको मनोबल घट्छ झन्, ए म लाइभ आउनु सकेन, के गरौँ कसो गरौँ भन्छ होइन।
हो नि।
त्यही भएर दिदी हजुर हाँस्नु, हाँसेर बरु बुहारीलाई हामी लाइभ आएर सपोर्ट गरिरहेछ, आउनु बुहारी निको होस् बुहारी भन्नु दिदी, हजुरको खुसी आउँछ दिदी है।
म त झन् दिदी काठमाडौँ अब भेट्ने भनेको त दिदी झन् रोएर बस्दो रहेछ। अनि हजुर पनि थलो पनि, अनि हामी सुत्या सुतै हेरे हेरे हामी चाहिँ हेरे हेरे
हामी त सम्झँदा सम्झँदा हैरान परिसक्यौँ मन, के गर्ने?
ल आज दिनबाट रोएको थाहा पायो भने मैले त मुना दिदीलाई उहाँ नेपाल काठमाडौँ के अरे पोखरा आएर भोलि बिहानै पोखरा आएर फेरि मैले त
कहाँ अहिले यहीँ हुनुहुन्छ कि यहीँ हुनुहुन्छ?
काठमाडौँ हुनुहुन्छ।
ए काठमाडौँ आइसकेको छ अनि
होइन यहीँ हुनुहुन्छ, हस्पिटलबाट निस्केर अहिले के अरे उसमा घरमै हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ कि बिचरा।
हजुर। ए ल दिदी, भोलि म आशा दिदीलाई फोन गर्छु अनि हजुरसँग कन्ट्याक्ट गरेर अनि अर्कै कुरा गरौँ ल दिदी है। म उस गर्छु हुन्न आशा दिदी? होइन म दिदी
ल ल
भनेको अब खुसी
हामी त एउटा एउटाले मुना दिदीलाई सम्झाइ।
अब अहिले म गएपछि त्यहाँ रुने होइन, हाँसेर पुरै नाच देखाउने है हाम्रो दिदीलाई। अनि भोलि म कुरा गर्छु हजुरसँग, कुरा गरेर हजुरलाई खुसी पार्ने कुरा भेटाइदिन्छु म है दिदी।
ल ल ए हो
मेरो दिदी अब मेरो दिदी खुसी हुनु, म भोलि बिहान आशा दिदीलाई फोन गर्छु अनि हजुरसँग कन्ट्याक्ट गरेर म खुसी हुने पारिदिन्छु है दिदी।
ए ल ल ल हो हो ल, खुसी कुरा सुन्न पाउनुहुन्छ ल, म भनिहाल्छु नि जनताहरूलाई।
दिदी। म दिदीसँग नि कुरा गर्छु है दिदी।
ल ल ल।
अब एउटाले नाच्नु अनि दिदी मजाले खुसी हुनु है दिदी। सरी म आएर अघि कसैलाई नमस्ते गरेन, सरी सबैलाई नमस्ते हजुर। म त बिदा भएँ, म बोर्डमा छु, अर्को बोर्डमा छु।
नमस्ते नमस्ते नमस्ते।
सबै अलिकति इमोसनल भइगयो कि।
अब हुने होइन, अब नाच देखाउने हाम्रो दिदी हस्पिटलबाट भर्खरै निस्किएछ, सबैले खुसी दिएर नाचेर देखाउने है हाम्रो दिदीलाई। दिदी हाँसेर बस्ने ल दिदी।
त्यही त।
हजुर हाँस्यो भने बुहारी पनि त्यत्तिकै ठिक हुन्छ अनि झन् ठिक हुन्छ है दिदी। ल नमस्ते, टेक केयर। मैले इङ्ग्लिसमा भनेको छु है, बुझ्दै।
जे होस् अब बुहारी अलिअलि होइन अब राम्रो भएछ भन्ने कुरा अब होइन भेटिहाल्यो हामीले यहाँ प्रुफ होइन, बिचरा आएर होइन अब हाम्रो सुनेर बिचरा होइन जे भए पनि एक दुई शब्द भने लेखेर भए पनि गयो होइन। धेरै धन्यवाद तर छिटो छिटो निको हौ, छिटो छिटो निको भएर आऊ होइन, आएर एकछिन लाइभमा भए पनि झुलुक्क देखिदेऊ होइन।
खुसी हुनु है दिदी।
त्यही त हामीलाई हाम्रो यही छ सबैभन्दा ठुलो सपना यही हो।
ल सबैले कमेन्टमा हाम्रो दिदीलाई पनि स्वास्थ्य छिटो राम्रो हुने अनि हाम्रो बुहारीलाई पनि भनेर लेखिदिनु। ल म
बुहारीलाई पनि सबैलाई राम्रो हुने।
दिदी म भोलि बिहान फोन गर्छु हजुरलाई। ल bye bye.
Bye bye.
Bye.
Okay.
Bye
bye bye Muna दिदी, ह्याप्पी ह्याप्पी है ह्याप्पी। ल सबै ल नाचगान गरेर बस्यो। ल बाई बाई।
बाई मन बाई। म त अर्कै आइडी रहेछ कि भनेर हेरेको त बुहारी पो रहेछ बिच।
मैले पनि त्यही त अर्कै आइडी भनेर हेरेको कि मैले त आमै म त छक्क परेँ एकछिन त।
केही छैन केही छैन।
म त अर्को आइडी रहेछ कि भनेर हेरेको त, अनि म त हेर्छु नि त 2.3 उसबाट ठ्याक्कै थाहा पाइन्छ कि।
कस्तो उ लाग्यो आज त, कस्तो खुसी लाग्यो जे होस्। मुना दिदी अनि बुहारीको यति राम्रो बानी छ नि, त्यस्तो गर्छ के यति नै उसले उ गर्छ नि, चिज गर्छ के भन्नु उसले
के अरे आमाहरू सबै दुखी भएको छ भन्ने सोचेर
भने त बोटमा आइदियो बिरामी भएर पनि।
आइपुगेको कि बिचरा।
त्यही भएर त सबभन्दा खुबी सबभन्दा ठुलो त्यही त हो नि, हाम्रो बुहारीमा एउटा अमूल्य चिज छ भनेको त्यही हो।
के भयो नि हो नि, आमाहरू यसो टेन्सन भएको छ भनेर थाहा पाएर आएको हो कि
हिम्मत छ हिम्मत छ।
अहिलेको यो रुगा खोकी कोभिड भन्दा पनि नराम्रो छ, थाहा छ? कोभिड भन्दा पनि नराम्रो छ। मेरो
तपाईँ त निकै हुँदैन हौ। हामीले माया गरेका, हाम्रो मायाले नै सबैभन्दा ठुलो कुरो हो क्या।
मेरो कामको बोझ म 13 वर्ष भयो त्यहाँ काम गरेको, अहिलेसम्म यस्तो बिमारी भएको देखेको छैन।
हामी माया गर्छौँ नि, त्यही भएर पनि उसलाई
अहिले हस्पिटलमा छ रुगा खोकीले गर्दा। अहिले यस्तो नराम्रो।
हामी त बुहारीलाई भाइलाई माया गर्नु त कहिले छोड्दैनौँ, हामी त जिन्दगीभर।
त्यो अञ्जली बहिनी हेर्नु त अझै पनि खक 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 गर्दैछ, कस्तो माया लाग्यो लाइभमा रहेछ।
हो हो।
अनि
उसको ऊ पनि लाइभमा थियो, त्यसो छ बिचरा हो।
एन्टिबायोटिकले पनि अन्त ठिक हुँदैन।
मुना दिदी खुसी हुनुभयो नि दिदी आज?
खुसी भयो अनि लग लग हातै कस्तो लुक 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 भयो।
आज मेरो दिदी खुसी हेर्नुभयो, बुहारी आयो, कति माया
बुहारीले हेरेर गयो दिजु, केही नमान्नु।
मुना आमा अबदेखि तपाईँ रुनु भयो भने म लाइभमा आउँदिनँ है।
बुहारीले हेरेर गयो दिजु, ढुक्क हुन्नुहोस् है।
ढुक्क मात्र होइन, सबैजना ढुक्क हुने अब।
रुयो भने म लाइभमा आउँदिनँ, लाइभ आउनु बन्द गर्छु है मुना आमा।
अब सबै ढुक्क हुने।
मनमा एकदम माया माया एकदम छुपो भने नि
तपाईँ आउँछ भनेर मात्र लाइभमा आएको, न त म लाइभमा आउँदिनँ है मुना आमा।
कस्तो आइडी हो र यो?
क्रिस, ऊ हाम्रो क्रिस आयो।
हाम्रो क्रिस बाबु आउनु, बाबु आयो, भाइ आयो।
अब भाँडा मात्रै छु भन्छ कि अब उहाँ के गर्दैछु भन्छ सो भने सोधेँ।
बिचरा।
रुखमा चढ्यो भन्छ, कहिले नरिवल झार्दैछु भन्छ।
जे होस् बुहारी आयो नि त्यही खुसी लाग्यो।
सबभन्दा ठुलो खुसी त्यही हो।
हेर्दै थियो आमालाई हेर्ने बित्तिकै।
बुहारी आयो, एकदम खुसी लाग्यो। आउँछ के ऊ त त्यस्तो कसैको दुःखै हेर्न सक्दैन।
फेरङ्ली छ नि बुहारी, फेरङ्ली।
धेरै धेरै मान्छे राख्ने उ गर्ने धेरै छ के बुहारी त। बुहारी त बुहारी नै हो।
त्यही त, मेरो हेल्थ ठिक छैन आमा भनेर गयो नि त।
बिचरा त्यही त नि।
मुना
आज रोटी बनाउँदैछु
ए बाटुली, ए बाटुली, मुना आमा उठ्न सक्दैन भनेछ, खालि मुना आमा डान्स गर्नु पर्यो भन्छ। बाटुली तिमी आएर मुना आमालाई यसो उठाइदेऊ नाच्नु।
म त बोल्नु कि घाँटी खास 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 गरिहाल्दो रहेछ हौ।
कस्तो लाभको शुभकामना रे जेबी। जेबी बुहारी आएर गइन् नि, जेबीलाई भनिदिएको बिचरा।
त्यही त बुहारी आएर गयो त्यो जेबी भाइ।
बिचरा भने आयो नि बिचरा।
लक्ष्मी आएर गयो, लक्ष्मी।
पनि धेरै भएको नि त, अनि त गुपचुप भएर के भयो के भयो, अनि सबैजनालाई निराश भयो नि त अनि।
मैले टिकटकमा ऊ पनि गरेको थिएँ।
मुनामा।
हजुर।
ल बजाइदेऊ न त पेम्बा म्युजिक।
मुनामा हेर्नु, तपाईँलाई हेर्नु, यो मेरो आँखा हेर्नुहोस् है, यहाँ यसरी बस्नुपर्छ म।
खै खै म देखाइदिन्छु, राखिदिन्छु ल। खै
ल ल देखाउनु त।
यो आँखा खोल्नु हुँदैन, यो आँखाभित्र पानी, यो आँखाभित्र पानी जमेको छ अरे।
भएको? अँ, फुल्ले रहेछ।
अब त्यसलाई के हो नि, सुइल तान्ने पानी?
आँखै देख्दैन नि, यो आँखाले केही देख्दैन।
अनि के हेलचेक्र्याइँ गरेर बसेको छ नि पागल।
हो नि त, छिटो छिटो
फुल्ले रहेछ।
आँखा जस्तो।
होइन, अहिले डक्टरकोमा गएछ, अब अहिले एन्टिबायोटिक दिएछ, त्यसले सुकाएर अनि त्यहाँदेखि लेजरले हान्छ, लेजरले हान्ने बेला त आमामा पिसाबै चुन्छ, कस्तो दुख्छ।
के भएर त्यस्तो भएको, के भएर?
खोइ पहिला पनि यही आँखा गर्यो, पहिला पनि मेरो चाहिँ पहिला चाहिँ मान्छेहरूको आँखा बाहिर रातो हुन्छ नि होइन, अनि मेरो चाहिँ त्यो रातो चाहिँ बाहिर नभएर सबै रगत चाहिँ भित्र नसा नसामा जमेको छ अरे क्या।
ए।
अँ, त्यो रगत चाहिँ बाहिर जम्यो भने, आँखा रातो बाहिर भएको भने केही गर्नु पर्दैन अरे, त्यतिकै जान्छ अरे। तर मेरो चाहिँ भित्रभित्र नै त्यो नसा नसामा जमेको छ अरे कि।
एकचोटि अब नेपाल आउनु तपाईँ, अनि राम्रो आँखाको डक्टरलाई देखाउनु तपाईँ।
यसो त बरु नेपालमै ठिक हुन्थ्यो होला बरु पेम्बा।
आँखा जस्तो सेन्टिफिक अङ्ग हो कि पेमा दिदी हजुर नेपाल आएर आँखा राम्ररी जचाएर देखाएर अपरेसन गरेर तपाईँ जानु।
सन्दुक डाक्टर जान्छ होइन, सन्दुक?
त्यो आँखाको हेलचक्राइ नगर्नु, आँखा जस्तो कुरो हो कि।
यहाँ त डक्टर राम्रो छ नि त। पहिला जो मेरो
ज्योति।
जसले मेरो अपरेसन गर्यो त्यही डक्टर नै खोजेको थिएँ मैले, किनभने उनीहरू त मेरो
नानी आँखा त कति धेरै शून्य छ त।
कस्तो
त्यसो हेलचेक्राइ नगर्नु तपाईँले, त्यो आँखामा हेलचेक्राइ नगर्नु। हेर्नु, आँखा जस्तो ठुलो कुरो हो, हाम्रो संसारै आँखा हो कि।
हात नलाइरहनु, हात नलाइरहनु।
त्यो माथि पनि अघि रुएर
हात नलगाउनु, इन्फेक्सन हुन्छ, नलगाउनु।
मुना दिदी रुनु भयो, कस्तो आँखा भयो आँसु भयो।
त्यो भएर कि अघि झन् रुएँ नि त। अब म त यो आँखामा
झन् हामीहरू बोल्नै सकेन के, सबै उ भयो क्या अलि।
हात नलगाउनु के, झन् आँखातिर भयो मेरो पो झन्।
त्यो सन्दुक डाक्टरलाई देखाउनु न पिडिएस बहिनी, सन्दुक डाक्टर जान्छ त अमेरिका।
त्यस्तो छ। सन्दुक आउने बेला, अस्ति आउने बेला त आँखा भेट, सन्दुक डक्टर त बिचरा पहिलादेखि नै चिन्छ नि त, फ्यामिली डक्टर जस्तो हो।
एकदम राम्रो छ नि त।
हाम्रो पनि त्यही हो।
ऊ आउने बेला सधैँ, ऊ आउने बेला त सधैँ भेट्छ नि, त्यतिखेर आँखा दुख्दैन नि फेरि के हुन्छ।
ऊ पनि हाम्रो सबै फ्यामिलीको डाक्टरै, त्यो पनि हाम्रो पनि फ्यामिली सबै त्यसैलाई हो।
पहिला सन्दुक डक्टरको बहिनी चाहिँ मेरो काकाले बिहा गर्ने भनेको थियो कि, अनि मेरो काका नमानेको कि, मेरो काका पनि डक्टर हो नि त। त्यस्तो हो। त्यही भएर मुनामा म त तपाईँ हेर्नुलाई आँखा यस्तो गरेर पनि आउँदैछ, हेर्नु त। खै मुनामा कहाँ गयो?
बिचरा आँखा नि कति
मुनामा खै अनुहार देखेन खै।
कति ठुलो छ नि नानी आँखा पनि हेर्दा बिचरा।
त्यसको आँखाको गेडै बाहिर निस्केछ अनि धुलो पस्यो होला।
धेरै उस नगर नानी, धेरै नमिच् है नानी।